आजै हुने कुरा हो र यस्तो पनि?
अनि कहिले भनेर कहिले हुने कुरा हो र?
उता जाऊ है, रिस नउठाउ, पागल भएछ यो मान्छे त।
कहिले भनेर चाहिँ कहिले हुने कुरा हो त अनि?
होइन, यत्तिकै बच्चा पाउने भनेर मात्रै हुन्छ?
के गर्नुपर्छ? के गर्नुपर्छ अझै?
होइन।
ल, नेपालबाट रातो भाले कहाँ कहाँ पनि।
हो, तिमीलाई ल्याउन दिन्छ है, तिमीलाई एयरपोर्टमा समातेर।
यहीँको ल होकाइदोतिर त पाउँछ अरे त, होकाइदोतिरबाट मगाइदिउँला नि त अनि। त्यो कराउँदा कराउँदै गरेको ल्याइदिन्छु यहाँ, क्वाक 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 गर्दा गर्दै च्वाट्टै।
के त्यो खानु? घाउमा लाग्यो मेरो। यहाँ फेरि तेलले कसरी दिने? फुस्क्यो।
हेलो गाइज, सबैजनामा दर्शन नमस्कार। सबैजना आराम कुशल हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशल छौँ। आज चाहिँ म हजुरहरूको माझमा एउटा नयाँ भिडियो ल्याएर आएको छु होइन। नयाँ भिडियो चाहिँ के छ भने आज अब मैले चाहिँ अस्ति भर्खरै बुढीले प्र्याङ्क गर्दाखेरि चाहिँ अबदेखि प्र्याङ्क स्र्याङ्क केही पनि नगर्ने यताउति भनेर अलिकति भनेको थिएँ होइन। तर आज चाहिँ म आफैले एउटा नयाँ प्र्याङ्क लिएर आउन आँटेको छु। म चाहिँ भर्खरै कामबाट फर्किन आँटेको होइन। अब ठक्क कामबाट फर्केर गएर चाहिँ नि आजको प्र्याङ्क चाहिँ के हो भनेर सायद तपाईँहरूले यो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। तर आजको प्र्याङ्क चाहिँ के छ भने बुढीलाई चाहिँ म होइन अब बिहे गरेको यत्रो वर्ष भइसक्यो, अब त बेबी चाहियो मलाई होइन, बच्चा चाहियो यताउति भनेर म पुरा ल्याङ गर्छु होइन। अब उसको रियाक्सन चाहिँ कस्तो आउँदो रहेछ हेर्नु, अब सोझो मान्छे होइन, के कस्तो रियाक्सन आउँदो रहेछ हेरौँ। ल सबैजना भिडियोमा भेट्नुपर्छ है त। अब म चाहिँ घर पुग्न अझै 1 घन्टा लाग्छ बल्ल होइन। अहिले कति बज्यो भने अहिले 6:10 भयो, म 7:10 7:20तिर मात्रै घर पुग्छु होइन। त्यतिखेर चाहिँ सबैजना म चाहिँ टक्क अब फ्रेस फ्रेस भएर चाहिँ नै भिडियोहरू बनाउँछु होइन। सो गाइज होइन, म चाहिँ ठ्याक्कै घर आइपुगेको छु है। घर आइपुगेर यहाँ टक्क भर्खरै आइपुगेँ। अब चाहिँ म माथि जान्छु होइन, फ्रेस फ्रेस भएर चाहिँ नि। फेरि बत्ती निभ्यो यार, यो फेरि बत्ती निभेपछि त फेरि दाँतभन्दा केही देख्ने होइन, गाह्रो छ। ल गाइजहरू, म चाहिँ ठ्याक्क अब माथि जान्छु है। माथि गइसकेपछि यसो फ्रेस फ्रेस भएर चाहिँ भिडियो स्टार्ट गर्नु थालिहाल्छु। तपाईँहरूले चाहिँ हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। ल सो गाइज होइन, म चाहिँ आइपुगेको छु है घरमा। अब आइपुगिसकेको छु, नुहाइ नुहाइ गरेर पुरै फ्रेस भइसकेको छु। ऊ चाहिँ किचनमा छ, किचनमा पुरै के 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 बनाउँदैछ होइन। म चाहिँ अब टक्कै यो दराज उसले जहिले खुल्लै राख्छ नि त, अनि म यहाँ दराजमा राख्छु मोबाइल चाहिँ, त्यस पछाडि हेर्नु होला। सो गाइज होइन, मैले चाहिँ यहाँनिर क्यामेरा सेट गरिसकेको छु। अब सुरु हुन्छ है त। ल के गरेर हो?
चटपटे बनाइरहेको।
हँ?
चटपटे बनाइरहेको।
मलाई केही पनि खानु मन छैन त झन् साह्रो।
के भयो र?
हँ?
चटपटे पनि नखाने भने मान्छे हुन्छ।
चटपटे न सटपटे यहाँ जिन्दगी लङ्गराङ भइसक्यो।
आउनु न चटपटे खान।
खाँदिनँ म,
रेडी भयो।
नखाने म।
चटपटे खान आउनु।
यहीँ लिएर आउनु त, यहीँ।
कहाँ ओछ्यानमा बसेर खान्छौ?
के हुन्छ त अनि लौ?
आउनु, उतै बसेर खाने हो।
अह, यहीँ ल्याऊ, यहीँ ल्याऊ खान्छु, नत्र भने खाँदिनँ म।
किन?
ए ल्याउ न अनि, यहीँ ल्याऊ, यहीँ बसेर खाऊँ न त अनि दुवैजना, के भयो त अनि?
अचम्म छ, ओछ्यानमा बसेर कसले खान्छ होला हौ?
ए खै एउटा गहकिलो कुरा पनि गर्नुपर्ने छ।
अलि उता जाऊ।
हँ? बस न बस,
ओछ्यानमा बसेर त खान्छ हौ।
के हुन्छ त, यहाँ बस ल।
यो त लज जस्तो भयो त। चाउचाउ नि सकियो होला। कस्तो भयो?
दामी भएको छ कि हुनु त, तर
अमिलो भइभएछ।
ठिक छ त। अमिलो अब तिमीले खाने प्रोसेसै गर्दैनौ त अनि।
अमिलो?
तिमीलाई अमिलो खानु मन लागेको छ कि छैन भन त?
मलाई अमिलो मनपर्छ त, तिमीलाई मन पर्दैन भनेर पो अमिलो बढी भएछ भनेको हो।
त्यो कुरा होइन क्या, तिमीलाई अमिलो मनपर्छ कि पर्दैन?
पर्छ।
अमिलो धेरै खानु मन छ कि छैन?
लिएर आइदेऊ न त किनेर। कागती महँगो छ।
पहिला त्यो हुनु पर्यो नि त। मलाई यसो अलि
के हो?
अचम्म, अमिलो लिएर आइदिनुको लागि त पहिला सुरुमा केही त हुनु पर्यो नि।
चटपटे बनाइहाल्छु त म।
कुरै नबुझ्ने हो कि बच्चै छ कि यो मान्छे? यसो यार, अब त यसो बच्चा सच्चा बेबी सेबी।
के हो फुस्के आज?
कस्तो कुरा गर्छ यार मलाई यसो अब त यार सँगैको साथीहरू यार उहाँ दुई तिनवटा छोराछोरी भएर उहाँ 7-8 क्लासमा पढ्ने भइसक्यो यार सँगैको साथीहरू सबैजना। हाम्रो नि त बिहे भएको त यार 4-5 वर्ष भइसक्यो, अहिलेसम्म खै यार मान्छेले भन्न थालिसक्यो के हो बच्चा सच्चा पनि छैन भन्छ नि यार मान्छेले।
कसले भन्यो हौ? कसले भन्यो? अहिलेसम्म कसले भन्यो?
मनमा नै सोचिहाल्छ नि।
अरूले भनेर पाउने, अरूले नभनेर नपाउने हो र? यो त आफ्नो दिन आउनु पर्छ नि त। कुरा गर्छ एक्कासी के को भूत चढ्यो आज फेरि?
मर्नको लागि पो दिन आउनुपर्छ त, बच्चा पाउनुको लागि दिन आउनुपर्छ?
उता जाऊ।
फेरि मस्के कि
के कुरा गर्छ हौ यो मान्छे एक्कासी आएर हौ छ्या।
अब त होइन, बच्चा चाहिँ पाउनै पर्छ यार।
होइन, अहिलेसम्म यस्तो कुरा गरेको थिएनौ त अनि एक्कासी के भूत चढ्यो?
भूत चढेको होइन क्या, अब अहिले पनि बच्चा भएन भन्दा यार कहिले नै गर्ने हो त अनि?
बच्चा पाएर मात्रै भयो त, पाउन त कसलाई मन हुन्न र?
होइन यार, मलाई त यो साथीभाइको अगाडि मुख देखाएर हिँड्न नि गाह्रो भइसक्यो।
म यहाँ ऊ हाल्नै बिर्सेछ हौ।
के
प्याज म चाहिँ हालिरहन्छु अलिकति काटेर है। म ल्याउँछु के हाल्न बिर्से बिर्से भनेको छ।
अझै दमदार दमदार दिन्छु म।
प्याज हाल्दैन र के खालको खालको भएछ।
हँ?
प्याज हाल्न बिर्सेछ क्या।
छोडिदेऊ के यो केही हाल्नु पर्दैन हौ। ध्यान चाहिँ कहाँ छ र तिम्रो?
घरिघरि बिर्सिहाल्छ नि हौ, सबै कुरा कहाँ सम्झिन्छ र।
यो यार चटपटे चाहिँ खाने भन्छौ तिमी, अमिलो पनि खाने भन्छौ। अमिलो खाने अब वातावरण मिलाउनु पर्यो के?
रिस नउठाऊ है, तालमा बेतालको के कुरा गरेर हो?
कस्तो ताल न बेतालको हो भनेको, ताल सुर मिलाउनु परेन, ताल सुर मिलाउनु परेन।
लाज के लाग्छ र मान्छेलाई।
खोर्सानी पनि हालेको छैन है तिमीले।
रुकुमाइको रुकुमाई के अरे के हो कि छ नि, रुकुमाइको रुकुमाइको आँखा त राम्रै हो, मन परेको ओठ ओठ।
नक्कली।
लौ।
यार अब यसो यार बच्चा कहिले यसो प्लान त बनाउनु पर्यो नि त यार, अब घर सल्लाह गर्नु पर्यो।
उता हिँड्नु न, यहाँ किन बसेको के? यहाँ झऱ्यो भने नझार्नु नि फेरि। सुन्नु।
सेतो चाहिँ अनि सबै तन्ना सेतो ओछ्या छ अनि ठिकै छ, त्यही पनि केही हुन्न।
म आज धोएको।
भन न, यसो घर सल्लाह गर्नु परेन भनेको अब त यार, यसो बेबी प्लानहरू यसो गर्नु पर्यो नि त अब त।
के हो?
ऊ आफैले झार है, फेरि फेरि मुखबाट झारेर यहाँ हाल्छ।
माया बस्छ होइन, तिमीले आज के सिरियस कुरा गरेको साँच्ची?
म मान्छे नै सिरियस हो त अनि।
अनि आज किन एक्कासी आएर यस्तो कुरा गर्नु पर्यो?
कहिले न कहिले त गर्नै पर्ने कुरा हो नि त यो। आज 81 भएछ, आजको दिन भइहाल्यो।
तिमीले अहिले आजै भनेर आजै हुने कुरा हो र यस्तो पनि?
अनि कहिले भनेर कहिले हुने कुरा हो र?
उता जाऊ है, रिस नउठाउ, पागल भएछ यो मान्छे त।
कहिले भनेर चाहिँ कहिले हुने कुरा हो त अनि यो?
होइन, यत्तिकै बच्चा पाउने भनेर मात्रै हुन्छ?
के गर्नुपर्छ, के गर्नुपर्छ?
होइन हौ, अनि के त्यो बच्चै खेला जस्तो कुरा गरेर हुन्छ?
के खेलाए जस्तो कुरा गर्नुपर्ने त?
रिस नउठाउ है।
अयो भन न,
के हो?
अब त सुरसार गर्नु पर्यो नि कि कतै घुम्नु जाने? यसो कम्पनीतिर म छुट्टी सुट्टी मिलाइहाल्छु। के छ विचार?
होइन, के भनेको त जिस्किरहेको?
कस्तो जिस्केको भनेको साँचो कुरा गर्दैछु त म, सिरियस भएर कुरा गरिरहेको छु म, एकदम सिरियस बहादुर।
होइन, तिमीले भन्छौ बच्चा पाउने ल यस्तो सुरसार गरौँ भन्यो, सिरियसली भनिरहेको आज चाहिँ?
अनि सिरियस अरू बेला चाहिँ कहिले भनेको छु र मैले?
त्यही त, आज एक्कासी किन कुरा आयो भनेको के हो? कहाँ यो उता गर न, ओ सिरानीमा लात्ताले हानेर नि हुन्छ। छ्या, तिमीले त सबै बिगारेको ओछ्यान नै।
केही हुँदैन, छोडिदेऊ न यो।
मोटे 83 किलोले झ्याप्पै पारिदिन्छ ओछ्यान पनि। होइन, भनेको जस्तो सजिलो छ, सबै कुरा मिल्नु परेन भन्ने बित्तिकै फ्ल्याट त पाउन सकिन्छ यहाँ?
मिल्नुपर्ने के?
हरेक कुरा मिल्नुपर्छ नि।
मिलाउन तयार छु।
होइन, भने जस्तो हुँदैन नि त। फिजिकली स्ट्रङ हुनु पर्यो, फाइनेन्सियली स्ट्रङ हुनु पर्यो, मेन्टली स्ट्रङ हुनु पर्यो नि त, यत्तिकै हुन्छ? अहिले हामी भर्खर हाम्रो पढाइ सकेर बसिरहेछौँ, केही कमाएको छैन, आफू नै केही आफ्नो यता टाल्दा उता टाल्दै आफूलाई पुगे छैन, बच्चा पाएर मात्रै हुन्छ त?
ए बा,
धेरै कुरा सोच्नुपर्छ नि त। भने मुखले तिमीहरूलाई केटा मान्छेलाई के सजिलो छ र केटी मान्छेलाई पाउनलाई कति गाह्रो छ भनेर मात्रै हुन्छ र?
फेरि प्रवचन दिन थालिहाल्छ के प्रवचन चाहिँ।
आफू किन कुरा गरेको र?
फिजिकली, मेन्टल्ली अनि के अरे?
मेन भनेको फाइनेन्सियली।
अनि फाइनेन्सियली अनि के तिमीलाई के उयो छ र?
होइन, पाएर मात्रै हुँदैन। अहिलेको बच्चाहरूलाई सानैदेखि हरेक कुरा चाहिन्छ, त्यही पनि यो विदेशको ठाउँमा कति खर्च हुन्छ। नेपालमा भए त ल अलिकति कति सहज हुन्छ हरेक कुरामा। यहाँ त अब अर्काको ठाउँमा राख्नुपर्छ, हेर्ने मान्छे हुँदैन, बच्चाको सामानहरू कति महँगो हुन्छ।
ए भगवान्,
कुरा भनेर सजिलो छ, भने जस्तो सजिलो हुन्छ?
दुनियाँले अनि गर्नु सक्छ भने हामीले चाहिँ सक्दैन र?
अब उनीहरू सबै कुरामा सेटल भइसकेको होला नि त। हामी त अब भर्खर पढाइसकेको, कति एक वर्ष नि भएको छैन, अब भर्खर कमाउँदैछु, अझै कति कुराहरू गर्नु छ। आफै पनि रमाएको छैन, आफै घरिघरि बच्चा जस्तो लाग्छ, बच्चा पाएर।
तिमी त बच्चै छौ नि, बच्चै।
होइन, हामीले पनि अलिकति हुन्छ नि, बच्चा पाएपछि त बच्चालाई टाइम दिनुपर्छ। त्योभन्दा अगाडि आफू पनि हरेकै कुरामा रमाउनु पर्यो, केही जोगाउनु पर्यो, जोड्नु पर्यो, आफू हल्का सेटल त हुनु पर्यो नि त यार। के कुरा गर्छ हौ, छ्या यत्तिकै।
के कुरामा रमाउने हो त?
होइन, अलिकति हामी अब हुन्छ भनिसकेँ त मैले अघि, अलिकति फाइनेन्सियली पनि स्ट्रङ नै हुनुपर्छ। मेन भनेको त त्यही हो। अहिले हस्पिटलदेखि लिएर हरेक कुरादेखि लिएर जहाँ नि पैसा बिना केही पनि हुँदैन। अनि अहिले त कमायो, यता आफूलाई टाल्दै ठिक्क छ। बच्चा पाएपछि बच्चाको लागि खाने लाउने।
ए त्यो कुरा मलाई छोडिदेऊ क्या, तर मलाई अब चाहिँ बच्चा चाहियो थियो तरिका कहाँ उयो गरेर हुन्छ यार।
चाहियो चाहियो भन्दैमा के निस्किन्छ?
मान्छेलाई कहिले पनि
चाहियो चाहियो भन्ने बित्तिकै कसरी हुन्छ हौ? अचम्म लाग्छ मलाई।
सुरसार गर्नु पर्यो नि त, सुरसार गर्नु पर्यो नि त।
सुरसार गर्नु हौ।
अनि म
लाज लाग्दैन अलिकति?
के को लाज हो फेरि? अचम्मै
होइन हौ, म त छक्क परेँ त आज यस्तो कुरा गर्दा त, कहिले पनि यस्तो कुरा गरेको थिएन त।
चाहिँदैन त अनि।
चाहिन्छ, मैले चाहिँदैन भनेको छु, मलाई पनि रहर छ नि त, तर पनि हामी हरेक कुरामा हल्का सेटल हुनुपर्छ क्या पहिला सुरु।
यस्तो मान्छेलाई कहिले पनि के भन्छ त्यो पुग हुँदैन क्या, जहिले अपुग नै भइरहन्छ।
हुन त हो अब भने जस्तो
जे छ त्यसमै उयो गरेर हाम्रो बाबाआमाले पनि त त्यस्तै त गरेको थियो, जे छ त्यसैमा कम्प्रोमाइज गरेर अब जस्तो छ जे त्यहीबाट पुऱ्याएरै हामीलाई यहाँसम्म ल्याइपुर्यायो।
जमाना कहाँदेखि कहाँ पुग्यो थाहा छ
खै कहाँ पुग्नु त?
अहिलेको बच्चाहरूलाई। हाम्रो बेलामा ल न हामीले राम्रो खाना पायो कि पाएन बिचरा होइन, हामीलाई के थाहा अब जसो तसो अब गाउँमा जन्मेको सहरमा जन्मेको धेरै फरक हुन्छ हेर। त्यही पनि हामी यहाँ कोही छैन, साथमा बुवा आमा हुनुहुन्छ, दुईजना मात्रै छौँ, गाह्रो हुँदैन? कसरी कसरी
लिएर आउँला नि त यसो उयो भइसकेपछि त।
अब 1-2 वर्ष पख न, अब के?
अझै 1-2 वर्ष?
अनि के त हो, कस्तो कुरा
आम्मामा यार, बिहे गरेको मान्छेले भोलिपल्ट त्यहाँ एक वर्षभित्रमा त, 1 वर्ष 2 वर्षभित्रमा त दुईटा छोराछोरी पाउँछ।
पाउनेले पाउँछ त, अब उनीहरू।
हाम्रो बिहे गरेको कति भयो थाहा छ?
अब हुन त
अझै 2 वर्ष, 7 वर्ष।
ए बा, हामी पढ्न नै 3, 4.5, 3.5 वर्ष त हामीलाई पढ्नमै टाइम लाग्छ। पढ्ने बेला बच्चा पाएर भयो। अहिले बल्ल पढाइसक्यो, काम गर्दैछु अझै। के अरे, हल्का हामी आफै पनि सेटल हुनुपर्छ। अनि अहिलेको बच्चाहरूको लागि कति धेरै खर्च चाहिन्छ, पढाइदेखि लिएर खानेदेखि लिएर, त्योहरू सोच्नु परेन? एकछिनको लागि मात्रै सोचेर हुन्छ?
कुरा त ठिकै हो, तर पनि मलाई चाहिँ हतार भयो।
हतार भयो, आफै पाऊ न त।
आफै पाउने भए तिमीलाई भन्थेँ त।
अनि के करेर?
अब त बिस्तारै बिस्तारै सुरसार गर्नुपर्छ क्या। अब यो अझै 1 वर्ष 2 वर्ष भनेर हुन्न क्या। अब 2 वर्षभित्रमा त दुईजना।
ए बा, भन्ने बित्तिकै के गु हो र लतक्कै निकाल्नलाई?
कस्तो हो र, हात देखाइ देखाइ लतक्कै फतक्कै निकाल्ने हो र?
होइन, हग्न गएको हो र फ्यात्तै निकाल्नलाई भन्ने बित्तिकै?
अनि?
चाहियो कि चाहियो भन्छ, कुरा गर्छ।
अचम्मको कुरा नगर है।
भन्न सजिलो है केटा मान्छेलाई। 9-9 महिनासम्म हामीले यात्र आफूलाई नै सास फेर्न नि गाह्रो हुने गरी बोक्नुपर्छ।
कति न पहिले पनि बोकेको थियो र?
होइन, कतिको देखाएको छु नि त। अनि त्यही माथि अब कतिले त नबुझ्ने हुन्छ है, कसै त्यस्तो बेला प्रेग्नेन्सी बेलामा पनि टर्चर दिने, केयर नगर्ने कतिको त्यस्तो हुन्छ। त्यस्तो बेला मर्नु कि बाँच्नु?
म एकदम उयो गर्छु क्या, तिमी प्रेग्नेन्ट भएको बेलामा चाहिँ म थपक्क तिमी यहाँ बसेको बसेकै म उहाँबाट लिएको लिएकै गर्छु, के के खानेकुरा सबै। अझै ल नेपालबाट रातो भाले कोया कोया पनि।
होइन। हो हो, तिमीलाई ल्याउन दिन्छ है, तिमीलाई एयरपोर्टमा
यहीँको ल होकाइदोतिर त पाउँछ अरे त, होकाइदोतिरबाट मगाइदिउँला नि त अनि। त्यो कराउँदा कराउँदै गरेको ल्याइदिन्छु यहाँ, क्वाक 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 गर्दा गर्दै च्वाट्टै।
के त्यो घाउमा लाग्यो मेरो यहाँ फेरि तेलले पोलेर। होइन, के म लोकल भाले मासु खानकै लागि बच्चा जन्माउने हो र?
कुरा गर, कुरैको दुःख भनेको यही हो। साँच्चै भनेको क्या मैले। अब यस्तो पाराले हुँदैन।
हुँदैन त, अब के गर्नु त हो, यस्तै छ अहिले।
चाहियो के मलाई चाहियो अब चाहिँ। अब त यो यार दुनियाँ साथीभाइको हेर त, सँगैको साथीहरू हेर त त्यहाँ मेरो।
कतिवटा चाहियो, कतिवटा चाहियो?
के?
चाहियो कि चाहियो?
के कतिवटा चाहियो?
के चाहियो भनेको त्यही।
अहिलेको लागि हालसालै एउटा भए पुग्छ।
मेरो दिन आएपछि फुटबल टिम निकालिदिन्छु।
ए, दिन दिन मर्नु पो दिन आउनुपर्छ त यार।
हुन्छ।
दिन आएपछि फुटबल टिम निकाल्ने अरे।
कति चाँडो खाएको।
लु न यार, यसरी त भएन त।
के गरौँ?
साथी
के गरौँ म, के गरौँ?
उसकै क्या बेला बेलामा फेरि पानी तिर्खा लाग्यो।
भने जस्तो सजिलो हुँदैन केटा, यस्तो छ हेर। सबै कुरा मिल्नुपर्छ, सबै कुरा मिलाएर।
अनि बुढी आमाहरूले भने जस्तो सजिलो छैन केटा। अचम्मको बोल्छ यार।
अनि बुझ्नुपर्छ नि।
भनेपछि 1-2 वर्ष अझै? हँ? अझै 1-2 वर्ष?
अँ। है।
म त नसक्ने भएँ त यार। 1-2 वर्ष?
एक दुई वर्षपछि सुट गर्नु पर्ला नि यसो अब।
ए, 40 कटेपछि रमाउला।
कहाँ 40 कट्छ हौ एक दुई वर्षमा चाहिँ? सुझो न बुझो यत्तिकै।
सुझो न बुझो अरे।
होइन, भन्दा जस्तो हुँदैन नि त बुढा, अब सबै कुरा मिलाउनु पर्छ हेर्नु।
भयो यार, लेक्चर बेसी दियो यार। त्यहाँ यसो भिडियो बनाऊँ भनेर भनेको, तिमीले त लेक्चर फेरि सुरु गर्नु थालिहाल्यौ।
यस्तो पनि के भिडियो बनाउने हो र? यस्तो पनि के भिडियो बनाउने हो र? प्रभु।
लत्ता लत्ता गर्दै थियो त अघि।
होइन भगवान्, यस्तो पनि कसले भिडियो बनाउँछ हौ लाजेको मर्दो।
अचम्म यार, यसो भिडियो बनाऊँ भनेको त अर्थी र बुद्धि मात्रै दिनु थाल्यो यार। यो त अचम्मै भएको त मोबाइल ल्याऊ यार।
फेरि घाउमा लगाइदियो। ए साथीहरू, म छक्क परेँ ल।
अरे
म त आज हुन्छ नि अब यस्तै घरायसी कुरा होला यस्तो भनेको त पर्सनल हुन्छ नि त भनेको त उहाँ हजुरले त उता क्यामेरा कता ठडाएको लु, कालो न कालो देख्छु त फेरि।
लुगाको बिचमा।
के चढ्यो दिमागमा?
होइन, साँच्चै पनि हो, मलाई अलिअलि चाहिँ मनमा लागिरहेकै कुरा हो।
मनकै कुरा भनेको यो क्यामेरामा नि।
मनकै कुरा हो खासै, उयो पनि हो।
प्रभु, नसक्ने भयो।
यसो भिडियो पनि बनाऊँ अनि अब तिम्रो यसो विचार पनि बुझौँ भन्ने तरिकाले चाहिँ मैले भिडियो पनि बनाएको।
प्र्याङ्क भिडियो।
अब प्र्याङ्क भने पनि अब जे भने पनि।
यसमा त कसरी प्र्याङ्क हुन्छ हौ? यो त अब हुन्छ नि आफूलाई यो जसले पनि सोच्ने कुरा हो नि त बिहे गरेपछि त।
अनि तर मलाई चाहिँ लास्टै सोचिसकेको थिएँ कि मैले सोचेको चाहिँ झन्डै एक वर्ष जति अगाडिबाटै हो सोचेको चाहिँ।
सोचे झै जिन्दगी रहेनछ।
लु जाउ जाउ, हातले त लट्टा लट्टा गु हगे जस्तो हो र गर्छ।
होइन, चाहियो कि चाहियो, चाहियो कि चाहिँ के गुहरू निकाल्नलाई फ्लत्त फ्लत्त।
अँ, फ्लत्त जाउ जाउ चम्काउली।
अचम्म छ साथीहरू, म छक्क परे, छक्क परे। ऊ सकिन्छ त ढेँडो बादरलाई? हेर्नु त आज मलाई ढेँडो बादरले मलाई आज हेर्नु त प्र्याङ्क गरे हो कि के गरेको हो यो?
फेरि ढेँडो बाँदर अहिले।
ढेँडो।
अलिअलि मनकै कुरा पनि भनेको हो खासमा चाहिँ। प्र्याङ्क भन्ने चाहिँ खै प्र्याङ्क पनि यस्तो त प्र्याङ्क हुँदैन, यो घरियासी कुरा चाहिँ गर्नु खोजेको हो मैले।
यस्तो पनि के भिडियो बनाउनु भएको त हौ? छ्या।
ठिक छ त, बनाऊँ न, यसो देखाम, हाम्रो सोच विचार देखा बुझाम।
छ्या गाइजहरू हेर्नु न, म त छक्क परेँ है, यो घरायसी यस्तो कुरा होला भनेर सोचेँ है। म त सिरियसै भएर चाहिँ उहाँले आज यस्तो कुरा गर्नुभयो, सायद उहाँलाई पनि फिल भएको होला होइन। अब चाहिँ यस्तो के अरे बच्चाहरू बनाऊँ भन्ने, अब बिहे गरेको नि 4 वर्ष जति त भइसक्यो नि त। अब यहाँ अब यस्तो छ, हामी स्टुडेन्टमा आएको हो, पढ्न आएको हो, बल्ल त पढाइसक्यो है। अनि त्यस्तो बेला त कहाँ होइन बच्चा सच्चा झ्याउ हुन्छ नि त। अनि त्यो भनेको त आफूलाई पनि छ नि, कसलाई रहर हुँदैन र होइन, एउटा बच्चा जन्माउने, आमा बन्ने, बाउ बन्ने कसलाई रहर हुन्न र?
एकदम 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 बिल्कुल बिल्कुल।
अनि त्यहाँ भने जस्तो हुँदैन नि त, चाहियो कि चाहियो भन्नुहुन्छ बा, म त छक्क परेँ, कहाँबाट के भूत चढ्यो भनेर चाहिँ म तिन छक परेँ क्या गाइजहरू है।
त्यही हो, अब के
उहाँले चाहिँ मेरो रियाक्सन लिन खोज्नु भयो होला होइन, तर यस्तो हो।
यसो विचार पनि बुझ्नु खोजेको क्या, के चाहिँ विचार रहेछ त यो कुरामा चाहिँ भन्ने कुरा चाहिँ मैले यसो निम्ति के भन्छ त्यसलाई चाहिँ निहाल्न खोजेको।
होइन, ठिकै छ, केही छैन।
ठिकै छ, विचार राम्रै रहेछ, एक दुई वर्ष पछाडि भनेको छ है।
त्यही त, अहिले त हामी केही छैन, त्यो भनेको भइहाल्छ।
यो गाइजहरू होइन, हुन चाहिँ प्र्याङ्क बनाउनु खोजेको थिएँ, तर प्र्याङ्क भन्दा पनि सिरियस भइयो होइन, सिरियस कुरा गरियो। अब उसले चाहिँ धेरै अर्थी बुद्धि दिन्छ जहिले पनि, अनि यो
ल मैले भएकै कुरा गरेको होइन त गाइजहरू, अनि नचाहिने कुरा नै होइन नि,
एकदम एकदम भएको त भएकै कुरा हो कि, तर धेरै नै तिमीले ज्ञान उपदेशहरू पेलिहाल्यो क्या।
भएकै कुरा हो त।
अनि मलाई प्र्याङ्क पनि के गर्नु, यो पनि के भिडियो पनि यो अर्थी बुद्धि धेरै दिए जस्तो भयो भनेर बन्द गरिदिइहालेको।
नभए प्र्याङ्क भन्थ्यो होला, कति न उसको सोच त मलाई प्र्याङ्क गर्ने रहेछ नि त होइन। आमामा रिभेन्ज प्र्याङ्क होला, अस्ति मैले गरेको थिएँ नि त।
अयो ल त्यही हो है, सबैजनाले लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
गाइजहरू त्यही हो होइन।
यस्तै त हो नि होइन, अब ठिकै छ। अब सबैजनाले लाइक, सब्सक्राइब अनि सेयर बटन थिच्न नभुल्नु होला है त। ल सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला।
ओके, बाई बाई गाइजहरू,
सबैजनामा नमस्कार,
अर्को भ्लगमा भेटौँला।
Bye bye.